अब अर्को स्टेप के हो त हाम्रो सेयर एलोटमेन्ट स्टेज है। म हेडिङ चाहिँ लेखेँ यो नाम सही हुन्छ भनेर, नलेख्दा पनि केही फरक पर्दैन है, सिधै हजुरले लगातार गर्न सक्नुहुन्छ। स्टेज है, ल सेयर एलोटमेन्ट स्टेजमा के हुन्छ त, सुरुमा हाम्रो यहाँ चाहिँ मनी ड्यु इन्ट्री हुन्छ, त्यसपछि आएर मनी रिसिभ इन्ट्री है। ल सो सुरुमा चाहिँ थर्डको इन्ट्री भनेको मनी ड्यु इन्ट्री, त्यो भनेको के हुन्छ, यसमा सेम यो सेकेन्ड इन्ट्री छ नि यस्तै हुन्छ। यहाँ फर्स्टमा स्टेजको नाम, सो सेयर एलोटमेन्ट एकाउन्ट, यो डेबिट, त्यसपछि बिचमा एक दुई लाइन खाली छोडिदिउँ, अनि टु सेयर क्यापिटल 100% हुन्छ है। ल मैले दुई लाइन खाली छोडिदिएँ, नचाहिँदा तै पनि छोडिदिएँ मैले चाहिँ, ट्राई गरौँ हेरौँ होइन के के चाहिन्छ त्यसपछि हेरौँ ल। यो इन्ट्री त जहिले पनि हुन्छ, यतिसम्म त जहिले हुन्छ है। अब एमाउन्ट कति त हेरौँ है, सेयर एलोटमेन्टमा लिनुपर्ने कति हो हेरौँ है, हामीले लिएको 40 हो, तर लिनुपर्ने एक्चुअलमा कति हो त, मैले सुरुमा भनेको थिएँ कति 50 रुपिज, कसरी आयो त 50 हेरौँ है, यहाँ 30 40 20 गरेर कति आयो 90, 10 रुपिज त डिस्काउन्ट लिएको छौँ। कता लियो त क्वेसन केही पनि भनेको छैन, त्यस्तो बेला हामीले एलोटमेन्ट स्टेजमै लियो भने एजुम गर्छौँ। अब यदि डिस्काउन्ट 10 रुपियाँ लिएको हो भने यो 40 रुपियाँ त डिस्काउन्ट घटाएर आएको भने एक्चुअलमा लिनुपर्ने कति हो, 50 रुपियाँ लिनुपर्ने थियो होइन, 50 रुपियाँ लिनुपर्ने थियो, 10 रुपियाँ कम लिएको। अब यहाँ के गर्छौँ भन्दा जति पैसा लिनुपर्ने थियो यहाँ लेख्छौँ है, जति पैसा लिनुपर्ने थियो सेयर क्यापिटलमा लेख्छौँ, जति पैसा लिएको एलोटमेन्ट स्टेजमा लेख्छौँ है। फेरि पनि जति पैसा लिनुपर्ने हो एलोटमेन्ट स्टेजमा त्यो चाहिँ लेख्छौँ सेयर एलोटमेन्ट सरी सेयर क्यापिटल एकाउन्टमा, अनि जति पैसा लिएको त्यो चाहिँ लेख्छौँ सेयर एलोटमेन्ट एकाउन्टमा है। ल यहाँ लेख्छौँ 5000 सेयरको हो नि त होइन, 5 एमाउन्ट त युनिट्स अफ सेयर त त्यही हो 5000, अब अरू मतलब छैन हामीलाई। इन्टु कति 40 रुपिस लिएको लिनुपर्ने 50, सो आयो कति 2,50,000, यो भयो क्रेडिट। ल यहाँ युनिट्स चाहिँ याद गरौँ है, युनिट्स अब हामीलाई यो 7000 मतलब छैन, यो 7000 भनेको सुरुको एप्लिकेसन स्टेजमा चाहिने हो, एप्लिकेसनको फर्स्टमा चाहिने हो, त्यसपछि हामीलाई मतलब हुँदैन थियो ओभर सब्सक्राइब भएर, अन्डर सब्सक्राइब भएको पछि त्यही युनिट्स मतलब हुन्थ्यो होइन। ओभर सब्सक्राइब केसमा चाहिँ त्यो मतलब गर्दैनौँ हामीले, जति इस्यु गरेको छौँ त्यसलाई मात्रै मतलब गर्छौँ है। ल सो 5000 यति भयो। अब यहाँ चाहिँ कति भन्दाखेरि 5000 सेयर्स इन्टु लिएको कति त 40 रुपियाँ, त्योभन्दा बढी त लिएको होइन, त्यो भनेको 2 लाख भयो। सो डेबिट क्रेडिट त कहाँ पुगेन त, डेबिटमा पुगेन, कति आउनु पुगेन 50,000। किन नपुगेको? किन नपुगेको? किन भन्दाखेरि हामीले डिस्काउन्टमा दियौँ, कति डिस्काउन्ट दिएको थियौँ 10 रुपियाँ, 10 इन्टु 5000 कति 50,000 हो, त्यही नै हो है। सो 5000 सेयरमा 10 रुपियाँ डिस्काउन्ट दरले कति भयो त 50,000 भयो नि त, त्यही नै हो है। सो यो डेबिटमा आउँछ discount on issue of share account. ल अब यो भनेको 5000 इन्टु 10 रुपिस डिस्काउन्ट दिएको, ल सक्यो, डेबिट क्रेडिट बराबर आयो। एक लाइन खाली भयो, केही फरक पर्दैन, हाम्रो मिस्टेक त भएन नि त। एटलिस्ट के थाहा भयो, के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ मेन हुने इन्ट्री यो त 100% हुन्छ, अनि यो पनि 100% हुन्छ, जस्ट बिचमा के पर्छ त, कहिले डिस्काउन्ट आउँछ कहिले प्रिमियम आउँछ होइन। सो त्यो त एउटा हुने हो। सो म स्योर।